हेलो गाइस, स्वागत छ तपाईहरुलाई चाहिँ धेरै पछि मेरो फेरि पनि अर्को नयाँ भ्लगमा चाहिँ हैन। तपाईहरुलाई चाहिँ धेरै पछि मैले भ्लग चाहिँ लिएर आइ नै सकेँ। म पनि आज चाहिँ कहाँ छु भनेपछि चाहिँ मकैबारीमा आज पनि घाँस काट्न चाहिँ लागेको, किनभने चाहिँ आजभोलि यस्तो दिन चाहिँ बिग्रिरहेको छ नि, दिनकै पानी पर्या परै छ। मम्मी चाहिँ दोहोऱ्याइ बा आमा
दोहोऱ्याइ गाडी भएको छु।
मकै चाहिँ यहाँतिर चाहिँ खाना दिने अरे मकैलाई चाहिँ। हाम्रो गोठतिर चाहिँ आजभोलि चाहिँ यस्तो पानी परेर चाहिँ यस्तो बेहाल छ नि, असार लागेसँगै। हात ल्याऊ नि, हाम्रो यिनीहरू चाहिँ बडीगार्ड हो है, एकदमसँगले कडा कडा छ यो चाहिँ, सानो चाहिँ त्यति कडा छैन नि त। ठुलोले चाहिँ फेरि मान्छेलाई पनि हानिदिन्छ, नचिन्ने मान्छेलाई त ए छोपी छोपी दारा हानिदिन्छ होइन। त्यही भएर मम्मी चाहिँ एकदमसँगले यस्तो फुर्तिलोको साथ काम गर्दै हुनुहुन्छ। ठ्याक्क म चाहिँ यहाँबाट नि माथि हिँडी नै सकेँ। म चाहिँ अब घाँस काट्नु पनि जानुपर्ने हुन्छ होइन, यस्तो कचिया बोकेर चाहिँ बाख्रा पनि फुकाउनु पर्ला जस्तो लागिरहेको छ मलाई चाहिँ, किनभने चाहिँ दिउँसो पानी पर्छ जस्तो छ नि त, बिहान थोर थोरै चर्यो भने त दिनभरि बाख्रा पनि कराउँदैन, त्यही भएर बाख्रा पनि फुकाउँछु होला। म्याउ सरी खाना, बिरालो पनि भागि नै सक्यो। म्याउ, म तपाईँहरूलाई चाहिँ यहाँतिर बिरालो देखाउँछु। क क क लाग्यो डरले यो त। तपाईँहरूलाई चाहिँ म ठ्याक्क के देखाउँछु भने हाम्रो गोठतिर चाहिँ नयाँ नयाँ चाहिँ होइन, एकदम ताजा ताजा खबर चाहिँ हाम्रो अस्तितिर चाहिँ यहाँतिर चाहिँ दुईवटा भैँसी थियो नि त। यहाँतिर चाहिँ पहिला पहिलाको भ्लगमा चाहिँ यो भैँसी चाहिँ एकदम नयाँ नयाँ भैँसी हो, हाम्रो चाहिँ भर्खरै किनेको भैँसी हो यो चाहिँ होइन। कति किनेको चाहिँ 10-11 दिन भयो होला, यो चाहिँ भर्खर आज नै बिहाको हो। त्यही भएर हाम्रो बडीगार्डहरू त खतरा छ नि फेरि तलतिर। यो भैँसी चाहिँ भर्खरै हामीले किनेर ल्याएको, यो चाहिँ भर्खर आज मात्रै बिहाको रहेछ, बिहान मात्रै होइन। बच्चा सानो पनि यहाँतिर चाहिँ सेतो सेतो बच्चा सानो, एकदम खतरा सानो चाहिँ, कस्तो सेतो बच्चा सानो पाएछ यसले चाहिँ होइन। ला बिचरा कसरी सुतेछ यो त। ए भर्खरै जन्मेर चाहिँ यो सानो चाहिँ, तर तातो तातो चाहिँ यतातिर आगो पनि राखिदिएर छ तातो होस् भनेर, जाडो छ नि त। ओए हान्छ कि यो बच्चाले, तातो तातो होस् भनेर आगो पनि राखिदिएको रहेछ। यो भैँसीको दाम चाहिँ तपाईँहरूलाई गेस गर्न सक्नुहुन्छ कति पऱ्यो होला भनेर होइन, एकछिन गेस गर्नु होला, म त्यसपछि भनिदिने नै छु। तपाईँहरूले चाहिँ गेस गरि नै सक्नुभयो होला यो भैँसीलाई चाहिँ कति पऱ्यो भनेर चाहिँ होइन। ठ्याक्क भन्नुपर्दा चाहिँ भैँसी चाहिँ महँगो महँगो छ, कति भनेपछि चाहिँ यसको चाहिँ 1,11,000 रुपियाँ है त, त्यति चाहिँ परेको हो हाम्रो। कति 10-12 दिन चाहिँ भइसक्यो यसलाई किनेको चाहिँ, त्यही भएर आज भर्खर बिहायो। त्यसपछि चाहिँ अब यसको दुध निकाल्नु पर्ने हुन्छ, त्यसपछि घिउ बनाउनु पर्ने हुन्छ, त्यसपछि 1,11,000 चाहिँ फेरि बनाउनु पर्ने हुन्छ है त। ठ्याक्क म चाहिँ अब घाँसमा पनि जानु पर्यो, बाख्रा पनि फुकाउनु पर्यो होइन। बाख्रा हाम्रो चाहिँ यसरी पुरै सुतेर बस्दै रहेछ, ल निस्केर हिँडिसक्यो। एउटा चाहिँ यहाँतिर चाहिँ मैले फुकाउनु पर्ने हुन्छ नि त, यो खसीले चाहिँ सबलाई हान्छ, त्यही भएर मैले चाहिँ यसलाई बाँधेर राख्छ होइन हामीले चाहिँ यसलाई। यसलाई चाहिँ अब खेद्नु पर्ने हुन्छ, मैले परतिर म सँगसँगै चाहिँ यिनीहरूलाई लानुपर्ने हुन्छ। म पनि अब घाँस काट्न जाने हो डोको बोकेर होइन, गोठालो जीवनमा यस्तै त हो नि, यस्तो ब्याग बोकेर चाहिँ म पनि लाग्नुपर्ने हुन्छ। यिनीहरू चाहिँ फेरि भित्र पस्न सक्छ यार, यिनीहरू त बिहान बिहान चर्न नै खोज्दैन कि, यसलाई थुनिदिनु पऱ्यो होइन। यसलाई थुनेपछि त उता हिँड्छ नि त, यिनीहरूले खेद्नु पऱ्यो। तिर चाहिँ फेरि यतातिर खोला पनि आइसक्यो, यस्तो खोला बग्ने भइसक्यो बर्खा लागेसँगै चाहिँ। हाम्रो बाख्राहरू चाहिँ यसरी हिँड्दैछ, हिँड साले बज्या, यसले चाहिँ हान्नु पनि खोज्छ। यो त एकदम फटाउने। इस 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 ओइ घुँडातिर यसले चाहिँ मलाई अस्ति एक ट्रक चाहिँ घुँडामा हान्ने थियो होइन, झन्डै थला पारिदियो यसले त। पानी परेपछि चाहिँ यिनीहरू चाहिँ यसरी भाग्छ क्या। म चाहिँ यिनीहरू सँगसँगै घाँस पनि काट्नुपर्ने हुन्छ, तपाईँहरूलाई चाहिँ म देखाउँदै घाँस काट्ने छु है त। बुवा चाहिँ ऊ माथि घाँस पनि काट्दै हुँदो रहेछ है, कहाँतिर भनेपछि चाहिँ बुवा चाहिँ यहाँतिर हुनुहुन्छ है घाँस काट्दै। म पनि अब चाहिँ घाँस चाहिँ काट्नुपर्ने हुन्छ। यतातिर मामाहरूको गोठ चाहिँ एकदमसँगले उडाइसकेछ।
छाना साना केही छैन, हावाले उडाइसकेको छ। उहाँहरू चाहिँ बसै पनि गइसक्नुभयो काठमाडौँतिर होइन। त्यही भएर आजभोलि चाहिँ हामी एक गोठ मात्रै छु यता खोप खर्क चाहिँ। म चाहिँ बिहान बिहानै घरदेखि आएको, त्यही भएर दुःख छ एकदम। ठ्याक्क मैले चाहिँ यस्तो पारामा चाहिँ काट्नुपर्ने हुन्छ घाँस चाहिँ होइन। यतातिर चाहिँ फेरि सर्प पनि आउन सक्छ नि, हेरेर काट्नुपर्छ। क्यामेरातिर ध्यान भयो भने त सर्पले मलाई ठ्याक्कै हान्न पनि सक्छ, त्यही भएर यतातिर ध्यान दिँदै चाहिँ मैले चाहिँ काट्नुपर्ने हुन्छ होइन। हात पनि काट्न सक्छ फेरि, एकदम यो त खतरनाक काम हो नि, गाह्रो छ गाउँघरतिर यस्तै नै। ठ्याक्क गाइज भन्नुपर्दा चाहिँ मैले चाहिँ घाँस चाहिँ पुरै नै सक्यो होइन। यस्तो पारामा चाहिँ यति घाँस चाहिँ मैले काटी नै सक्यो, यति घाँस चाहिँ मैले काटी नै सक्यो, यति धेरै यस्तो पाखा, यति पाखा चाहिँ काटी नै सक्यो होइन। यति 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 यसलाई चाहिँ प्लास्टिक लगाएर चाहिँ बोक्नुपर्ने हुन्छ अहिले चाहिँ, किनभने चाहिँ अहिले पानी चुन सक्छ यहाँतिर चाहिँ, एकदमसँगले पानी पो चुन्छ त यहाँतिर त फेरि। त्यही भएर हाम्रो बाख्रा पनि यता चाहिँ अघाउन लागि नै सक्यो, पानी पनि पर्न थालि नै सक्यो। यस्तो दिनहरू चाहिँ झ्याउ लागिरहेछ नि। हाम्रो बाख्रा चाहिँ यहाँतिर पानीभित्र पनि चर्दै नै छ। अब यिनीहरू पनि आमा पानी त करै करै ठुलो पानी पऱ्यो। अब चाहिँ हामी ठ्याक्क लाग्नुपर्ने हुन्छ है त। यस्तो भिजिसक्यो नि यिनीहरू त, पुरै भिजी नै सक्यो। वाउ कस्तो मजाले खाँदै रहेछ। यिनीहरू चाहिँ पानीले भिजी नै सक्यो, त्यही भएर हामी चाहिँ लाग्नुपर्ने हुन्छ है त। ल नमस्ते गर। अब चाहिँ पानी पऱ्यो, हामी पनि ठ्याक्क गोठतिर लाग्छ है त गाइस। हाम्रो गोठ चाहिँ ठ्याक्क कुहिरोभित्र होइन, यस्तो हराइरहेछ नि, कुहिरोभित्र पुरै हराइरहेछ। यहाँतिर चाहिँ मैले अघि लिएको घाँस राखि नै सकेँ। यो भैँसी एउटा चाहिँ एकदमसँगले शीतल भएर सुति नै रहेको छ। खाना खाएपछि चाहिँ यिनीहरूलाई फुकाएर खेद्नुपर्ने हुन्छ। बाख्रा चाहिँ अगाइ नै सक्यो, किनभने चाहिँ बिहान बिहानै घाँसमा चरि नै सक्यो। म पनि अब घरतिर लाग्नुपर्ने हुन्छ। बाख्राको खोर चाहिँ अघि मैले थुनिदिएको थिएँ नि त, त्यही भएर बाख्रा चाहिँ यतातिर रहेछ। म चाहिँ यसलाई खोलिदिनु पऱ्यो अनि बाख्रा चाहिँ आफै पस्छ है त गाइस, आफै जान्छ। हामीले चाहिँ भैँसीहरू पनि यसरी छोडि नै सक्यो, बाख्रा चाहिँ छोडेको छैन। अहिले एकछिनमा चाहिँ छोड्नुपर्ने हुन्छ त्यसलाई चाहिँ, किनभने चाहिँ बाख्रा चाहिँ बिहानै चराएको थियो नि त। अहिले चाहिँ पानी बसेर पनि घाम लाग्न लाग्न लाग्यो।
ओइ बिच्चाइ
आमा माइसेम माइसेम नाजेम दाइ कि ल भैँसीले ब्यायो त आमा 1,11,000।
बे
आमाको 1,11,000को भैँसीले चाहिँ छोरा जन्मियो अरे, त्यही भएर 1,11,000 कमाउनु त दह्रो लाग्छ त आमा।
दर्रो लाग्यो, एक वर्षको आलु गयो।
आलु त्यतिको हुन्छ यसपालि।
हुन्छ पनि नि हो यो न।
हामी चाहिँ अब ठ्याक्क आफ्नो आफ्नो काममा चाहिँ लाग्नुपर्ने हुन्छ है त गाई।
ल खेतारीको
तपाईँहरूलाई चाहिँ म भरे भरे भेट्नेछु होइन, किनभने चाहिँ आफ्नो आफ्नो कामतिर लाग्नुपर्ने हुन्छ। मेरो चाहिँ यतातिर भागि नै सक्यो भैँसीहरू चाहिँ, कहाँ कहाँ गयो गयो।
यी तो सब उठ्यो यसै बाबा उठ्यो आप किला।
यो आँप चाहिँ त्यति राम्रो चाहिँ छैन रहेछ अरे, यस्तो रहेछ अरे कुहिएको, त्यही भएर चाहिँ झनै गाली खायो।
उयोको बाली गाह्रो मलाई न्युले ने राखेदेखि ल
आँप हेर्नु जानेन भन्दै होइन, तर पनि मिठो त मिठै छ।
माइमी नि दिकान्छ।
लिची नि फल्या छ, केरा नि फल्या छ।
ए।
भैँसी भाग्यो, त्यसरी म पनि भाग्नुपर्ने हुन्छ है त। ठ्याक्क लाएर ठ्याक्क म चाहिँ भैँसी खेद्नलाई यता आएको होइन गाइस। यतातिर चाहिँ यतै दिदीहरूको पनि एकदमसँगले यतातिर चाहिँ भैँसी बाख्रा गोरुहरू चाहिँ यतातिर चाहिँ कता देख्छै देख्दैनौ, उता ऊ माथि डाँडातिर बाख्राहरू पनि, तर मैले चाहिँ देखिरहेको छु होइन। धेरै पछि यस्तो खुल्या हो है यतातिर चाहिँ। खुलेको बेला चाहिँ भाग्दै नभागिकन त्यति नभागिकन चर्छ नि त। पानी पऱ्यो भने चाहिँ एकदम गाह्रो बनाउँछ यिनीहरूले चाहिँ, भाग्या भाग्या गर्छ, त्यही भएर। फाइनली गाइज हाम्रोतिर चाहिँ यस्तो पानी पऱ्यो नि होइन, एकदमसँगले ठुल्ठुलो पानी परेर चाहिँ पुरै भाल नै बगिसक्यो होइन। त्यही भएर मैले चाहिँ वस्तुहरू चाहिँ यहाँतिर बाँधी नै सकेँ। यस्तो पारामा यिनीहरू चाहिँ अझ अहिले पनि सुतेकै छैन रहेछ यिनीहरू पनि, किनभने यिनीहरूलाई चाहिँ पानीले भिजेर पनि हुन सक्छ होइन, यिनीहरूलाई पनि जाडो भयो होला, त्यही भएर नसुतेको हुनसक्छ।
हाम्रोतिर चाहिँ ठुल्ठुलो पानी परिसक्यो, त्यही भएर चाहिँ अल्छी लाग्दो दिन भइरहेछ नि त, गाह्रो छ। तपाईँहरूलाई चाहिँ अर्को नेक्स्ट भ्लगमा भेट्नेछु guys. लाइक share and सब्सक्राइब गर्न चाहिँ नभुल्नु होला। सब्सक्राइबरभन्दा चाहिँ धेरै भिडियो होला जस्तो लागिरहेको छ मेरो, त्यही भएर पनि भिडियोलाई अलिक मैले घटाइरहेको छु नि त। लाइक सेयर एन्ड सब्सक्राइब गर्न चाहिँ नभुल्नु होला गाइज। Bye bye.